अनि अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन भन्ने फिल्म थियो एउटा हैन, पुरानो फिल्म, हिन्दी फिल्म। अनि त्यहाँदेखि टुल्लु बेबी राखिदिनु भएको, उहाँले राखिदिएर अनि यो भएको। त्यो चाहिँ मेरो आफ्नै कन्टेन्ट हो, मैले कसैको कन्टेन्टहरू चोरेको पनि होइन, आफ्नै कन्टेन्टबाट आफै निकाल्छु मैले। यो कन्टेन्ट मैले आज यो भिडियो बनाउनुपर्छ, यस्तो यस्तो भिडियो बनाउनुपर्छ, त्यो आफ्नै कन्टेन्टहरू हो मेरो चाहिँ। मान्छेहरूलाई अब देश विदेशमा बसेको मान्छेहरूलाई हल्का अब मनोरञ्जन दिनको लागि पनि मैले गरिरहेको हुन्छु होइन। दर्शकहरूले पनि एकदम धेरै मन पराउनु, कहिले रुखमा बनाएको हुन्छु। मान्छेहरूलाई कसैले अब दुःख गरेको होइन, कसैले हेर्न चाहन, अलिकति मान्छे माथितिर उठेको होइन, कसैले हेर्न चाहँदैन, त्यसैले अब नराम्रो कमेन्टहरू आइरहन्छ। अब के गर्ने, सहनुपर्छ, सहनु शक्ति छ, अब के गर्ने। प्रत्यक्ष म्यासेजहरू गर्नुभएको छ धेरैजनाले, पागल बौला के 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 भन्नुहुन्छ धेरैजनाले, गाली गलोजा पनि धेरै, तर मैले त्यस्तो म्यासेजहरू हेर्दैन, प्रायः जसो इग्नोरै गर्छु। सक्नुहुन्छ भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ क्या होइन, अरूले गरेको दुःख गरेको होइन, त्यस्तो जेपिटी कमेन्टहरू गर्नु त भएन जस्तो लाग्छ चाहिँ मलाई चाहिँ होइन। मेलिनासँग बोल्थेँ, हाम्रो चाहिँ टिकटकदेखि नै हाम्रो फाइनली लभ परिरहेको थियो होइन, राम्रो रिलेसन थियो र हाम्रो मायाहरू राम्रो भइरहेको थियो वाट्सएपहरूमा, अनि हाम्रो कलहरूमा धेरै कुराहरू पनि हुन्थ्यो। र बिचमा अचानक चाहिँ उहाँले मलाई लगभग छोडेर जानुभयो। अस्ति चाहिँ मलाई नै अब युज गरेको जस्तो पनि अब लागिरहेको छ, अब सबैजनाले भन्न त भन्थे होइन, तैँले अब आफ्नो खुट्टामा आफै अब बन्चरो हानिरहेछस् भनेर कुल्चिएर गयो। अब उसले अब छोडेर गए पनि अझै पनि मेरो आँखामै झलझली छ जस्तो लाग्छ मलाई चाहिँ। अब मेलिनालाई फेरि पनि अब मसँग फेरि फर्केर एकचोटि आइदिन्छ कि भनेर अब सोध्छ, फर्केर फेरि आउँछ कि भन्ने एउटा धारणा छ भनौँ। एकदम म चाहिँ सो स्याड भएको छु, एकदम रोएको छु उसको लागि होइन, आँखादेखि धेरै आँसु आइरहेछ होइन, अझै पनि आफ्नो मनलाई चाहिँ सम्हाल्न सकिरहेको छैन। राति अब निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन। अब जस दिन मलाई उसले ब्रेकअप दिएको थियो, मैले त्यस दिन चाहिँ 3 दिनसम्म चाहिँ खाना चाहिँ खाएन मैले। अब किन भन्दा पनि उसलाई धेरै माया गर्छु होइन, त्यसरी अब पहिले अब मायामा फसिसकेपछि अब लभ गरेको पहिले होइन, अब लभ गरिसकेपछि पहिले अब माया प्रेम बसिसकेपछि त्यही भएर पहिला थाहा भएन, अब पछि पछि थाहा भयो बिस्तारै बिस्तारै।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ विभिन्न युट्युब च्यानल र म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, हामी यति बेला घोराईमा आइपुगेका छौँ। किन आइपुगेका छौँ भनेर तपाईँले हाइलाइटमा देखेर पनि थाहा पाइसक्नु भएको छ। र हामीसँग यति बेला हुनुहुन्छ टिकटकमा सर्वाधिक रुचाइएका टुल्लु बेबी भनेर चिनिनु भएको छ। उहाँले धेरैजसो आफ्नै फरक फरक कन्टेन्टमा भिडियोहरू बनाउनुहुन्छ र उहाँको भिडियोहरू पनि लाखौँले हेरिदिनुहुन्छ, लाखौँले मन पराइदिनु भएको हुन्छ। र उहाँले यस्तो किसिमको भिडियो किन बनाउनुहुन्छ, के का लागि बनाउनुहुन्छ, उहाँको क्रिएसन अलि फरक नै छ। त्यही भएर उहाँसँग हामी कुराकानी गर्नको लागि यहाँसम्म आइपुगेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ अनि स्वागतपछि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको परिचय दिनु न।
परिचय चाहिँ मेरो दिपेन्द्र खत्री अनि मेरो नाम चाहिँ टुल्लु बेबी नै हो।
टुल्लु बेबी भनेर तपाईँले यो नाम राख्नुभएको छ, यो नाम चाहिँ कसरी राख्नु?
यो चाहिँ कसरी भन्दा पनि हाम्रो एउटा हेमन्त खनाल भन्ने हुनुहुन्थ्यो, हाल चाहिँ उहाँ बर्दियादेखि हुनुहुन्थ्यो। अनि अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन भन्ने फिल्म थियो एउटा होइन, पुरानो फिल्म, हिन्दी फिल्म। अनि त्यहाँदेखि टुल्लु बेबी राखिदिनु भएको, उहाँले राखिदिएर अनि यो भएको।
भनेपछि तपाईँको नामको क्रिएसन चाहिँ अरू कसैले गरिदिनु भएको, त्यही नाम चाहिँ तपाईँले राख्नुभयो।
त्यही नाम चाहिँ राखेको मेरो चाहिँ।
तपाईँलाई यो टुल्लु बेबी भनेर चाहिँ तपाईँको बेबी चाहिँ कतिजना छन् ल भन्नुहोस्?
लगभग मेरो बेबी चाहिँ अब होला अब लगभग 2-4 अब 10-15 जना, अब कति धेरै छ छन त अब धेरै नै छ।
भनेपछि बेबी भनेर तपाईँलाई मायाले कसले बोलाउँछ?
अब मायाले चाहिँ मलाई प्रायः जसो चाहिँ मेरो मेलिना अधिकारीले बेबी भनेर धेरै बोलाउनुहुन्छ, धेरै।
अब हामी थोरै कुरा अलि भर्खरै मात्र तपाईँले होइन एउटा बर्थडे सेलिब्रेसन गर्नुभएको थियो होइन, त्यो बर्थडे सेलिब्रेसनको भिडियो देख्दाखेरि कैयौँ मान्छेहरूले चाहिँ यो कहाँ गएर यसले के चाहिँ जितेर आएर यसलाई फुल माला अबिरले यस्तो स्वागत गरेका छन् भन्ने पनि कुराहरू निस्केको थियो। यसको वास्तविक कुरा के हो भनिदिनु?
के भन्दा पनि मेरो चाहिँ असोज 1 गते चाहिँ मेरो बर्थडे थियो र त्यतिखेर मेरो बिग म्याच पनि थियो र गरिब दुखीलाई सहयोग गर्छु बिग म्याच भनेर खेलेको थिएँ मैले चाहिँ। मेरो चाहिँ बर्थडे राम्रोसँग भयो र भ्युवर्सहरू पनि टन्नै आइदिनु भयो लाइभतिर। अनि त्यस्तै गरेर हाम्रो चाहिँ यता गणेशपुर पार्कमा चाहिँ मैले बर्थडे मनाएको। धेरैजनाले अब अबिर सबिर लगाएको बेला कसैले अब यो चाहिँ मन्त्री हो कि भनेर पनि भन्नुभएको थियो।
त्यो भन्दाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो?
म्यासेज चाहिँ हल्का अलिकति आफूलाई खुसी जस्तो लाग्यो, बर्थडेमा चाहिँ एकदम धेरै खुसी भयो। जे होस्।
होइन कि तपाईँलाई मन्त्री भनिदिँदाखेरि यो मन्त्री पद नै पड्काएको जस्तो के को यो भयो, यो रौनक हो भनेर कमेन्टहरू थियो नि त, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब कमेन्टहरू धेरैजनाले गरिदिनु, कसैले मन्त्री भन्नुभयो, कसैले केही भन्नुभयो, अब राम्रो लाग्यो मलाई चाहिँ। कोही कमेन्टहरू राम्रो आएको थियो, सबैमा राम्रो आएको थियो प्रायः जसो।
जस्तो अब तपाईँले प्रायः जसो भिडियो त एक्लै बनाउनुहुन्छ होइन, त्यो बेला मम्मी पनि साथमा हुनुहुन्थ्यो होइन, धेरै साथीभाइहरू साथमा हुनुहुन्थ्यो होइन, त्यो मम्मीहरूसँग साथीभाइहरूसँग तपाईँले त्यसरी टिकटक बनाइराख्दाखेरि, भिडियो बनाइराख्दाखेरि एक्लै बनाउँदाको फरक र मम्मीलाई अगाडि राखेर बनाउँदाको फरक के पाउनुभयो?
मम्मी यस्तो हो, मम्मीसँग बनाएको भिडियो म अलि राम्रोसँग बनाइरहेको हुन्छु मैले चाहिँ। मम्मीसँग बनाएको भिडियो एकदम राम्रो नै हुन्छ जस्तो राम्रो लाग्छ।
राम्रो लाग्छ। अब तपाईँले धेरै थरी थरीका भिडियोहरू बनाउनुहुन्छ नि, त्यो क्रिएसन चाहिँ तपाईँलाई कहाँबाट आउँछ त्यस्ता भिडियोहरू बनाउनु पर्छ भनेर?
त्यो चाहिँ मेरो आफ्नै कन्टेन्ट हो, मैले कसैको कन्टेन्टहरू चोरेको पनि होइन, आफ्नै कन्टेन्टबाट आफै निकाल्छु मैले। यो कन्टेन्ट मैले आज यो भिडियो बनाउनुपर्छ, यस्तो यस्तो भिडियो बनाउनुपर्छ, त्यो आफ्नै कन्टेन्टहरू हो मेरो चाहिँ।
जस्तो अब तपाईँले त्यो भिडियो बनाइराख्दाखेरि कहिले रुखमा झुन्डिनु भएको हुन्छ, कहिले त्यो यस्तै गरेर पल्टेर बनाउनु भएको हुन्छ, त्यो रुखमा झुन्डेरै टिकटक बनाउनु पर्छ भन्ने छ र?
नै भन्ने भन्दा पनि अब झन् अब मान्छेहरूलाई अब देश विदेशमा बसेको मान्छेहरूलाई हल्का अब मनोरञ्जन दिनको लागि पनि मैले गरिरहेको हुन्छु होइन। दर्शकहरूले पनि एकदम धेरै मन पराउनु, कहिले रुखमा बनाएको हुन्छु, कहिले जराहरू उठाइदिइरहेको हुन्छु, कहिले बोराको कपडाहरू लगाइदिइरहेको हुन्छु, कहिले घाँटीमा फोटाहरू टङ्गाएर हिँडिरहेको हुन्छु, एकदम आफ्नो एउटा कन्टेन्ट देखाइरहेको हुन्छु मैले चाहिँ।
जस्तो तपाईँले यस्तै भिडियोहरू बनाएर राखिराख्नु भएको हुन्छ, भ्युज पनि धेरै गइरहेको हुन्छ, कमेन्ट पनि धेरै आइरहेको हुन्छ, कतिपय मान्छेहरूले त यो टुल्लु बेबी त बौलाएछ, अब पागलखाना लैजान मात्र बाँकी छ भनेर त्यस्तो कमेन्टहरू पढ्दाखेरि तपाईँलाई नरमाइलो लाग्दैन?
नै अब यस्तो हो, अब कमेन्टहरू अब राम्रो गर्ने मान्छेले राम्रो कमेन्ट नै गर्नुहुन्छ, अब नराम्रो गर्ने मान्छेले अब मान्छेहरूलाई कसैले अब दुःख गरेको होइन, कसैले हेर्न चाहन, अलिकति मान्छे माथितिर उठेको होइन, कसैले हेर्न चाहँदैन, त्यसैले अब नराम्रो कमेन्टहरू आइरहन्छ। अब के गर्ने, सहनुपर्छ, सहनशील शक्ति छ, अब के गर्ने, सहेर बसिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
भोलि बिहान तपाईँलाई कतिपय मान्छेहरूले यो त बौलाउन नै लागिसकेछ, यसलाई पागलखाना लैजान्छु भनेर कतिजना त्यो प्रत्यक्ष म्यासेजहरू गर्नुभएको छ कि छैन?
प्रत्यक्ष म्यासेजहरू गर्नुभएको छ धेरैजनाले, पागल बौला के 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 भन्नुहुन्छ, धेरैजनाले गाली गलोजा पनि धेरै, तर मैले त्यस्तो म्यासेजहरू हेर्दैन, प्रायः जसो इग्नोरै गर्छु। प्रायः जसो कमेन्टहरू मैले चाहिँ मेरो टिकटकमा कमेन्टहरू भिडियोमा आएको कमेन्टहरू मैले यस्तो असम पढेको पनि छैन, त्यस्तो खासै हेर्दै हेर्दैन।
त्यस्तो तपाईँलाई त्यस्तो पागल बौला भन्ने मान्छेहरूलाई जुन कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई त तपाईँले कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ?
अब म्यासेज किन भन्दा पनि यस्तो म्यासेज दिन्छु, अब उहाँहरूले अब होइन मैले गरेको अब प्रतिकलाहरूलाई देखाएर उहाँहरूले नराम्रो कमेन्ट सक्नुहुन्छ भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ क्या होइन, अरूले गरेको दुःख गरेको होइन त्यस्तो जेपिटी कमेन्टहरू गर्नु त भएन जस्तो लाग्छ चाहिँ मलाई चाहिँ होइन। उनीहरूले चाहिँ रिस गरेर डाहा गरेर नै गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अब पछिल्लो समयमा एउटा कुराहरू बाहिर निकै नै आइरहेको छ, जो मेलिना अधिकारी भनेर जुन तपाईँले फोटो राखेर मेरो ब्रेकअप भयो भन्नुभएको छ, रुनु भएको छ, कराउनु भएको छ, यो वास्तविक कुरा, यो निचोड चाहिँ के हो भनिदिनु न।
अब निचोड चाहिँ त्यही हो, अब के भन्दा पनि आजभन्दा अब 2-3 वर्ष अगाडि चाहिँ म मेलिनासँग बोल्थेँ, हाम्रो चाहिँ टिकटकदेखि नै हाम्रो फाइनली लभ परिरहेको थियो होइन, राम्रो रिलेसन थियो। उहाँ चाहिँ सुर्खेत बस्नुहुन्थ्यो अनि म चाहिँ दाङ तुलसीपुर बस्थेँ। हाम्रो एक घनिष्ठ हाम्रो लभ थियो होइन, माया प्रेम कहानीहरू थियो र हाम्रो मायाहरू राम्रो भइरहेको थियो वाट्सएपहरूमा अनि हाम्रो कलहरूमा धेरै कुराहरू पनि हुन्थ्यो। र बिचमा अचानक चाहिँ उहाँले मलाई लगभग छोडेर जानुभयो। अस्ति चाहिँ मलाई
किन तपाईँलाई मेलिनाले युज गरेको जस्तो लाग्दैन?
नै अब युज गरेको जस्तो पनि अब लागिरहेको छ, अब सबैजनाले भन्न त भन्थे होइन, तैँले अब आफ्नो खुट्टामा आफै अब बन्चरो हानिरहेछस् भनेर भन्थे, नगर लभ तँसँग नगर अनि भन्थे। तर मैले आफ्नो मनले नमानेर नै राम्रो लागेर मैले उहाँसँग लभ गरेको थिएँ र माया प्रेम गरेको थिएँ। लास्टमा उहाँले चाहिँ मलाई छोडेर गएर धोका नै दिनुभयो।
अब तपाईँको भावी योजनाहरू के छ? अब अर्को मेलिना खोज्ने विचार छ कि त्यही मेलिनालाई बाटो कुरेर बस्ने विचार छ?
नै मेरो त अब अझै पनि के छ भनेपछि त्यही मेलिनालाई नै कुरेर बस्ने विचार छ मेरो चाहिँ। अब
तपाईँको भावनालाई त कुल्चिएर गयो नि त,
कुल्चिएर गयो, अब उसले अब छोडेर गए पनि अझै पनि मेरो आँखामै झलझली छ जस्तो लाग्छ मलाई चाहिँ।
के भन्न चाहनुहुन्छ मेलिनालाई?
अब मेलिनालाई फेरि पनि अब मसँग फेरि फर्केर एकचोटि आइदिन्छ कि भनेर अब सोध्छ, फर्केर फेरि आउँछ कि भन्ने एउटा धारणा छ भनौँ।
धोका दिएर गइसकेपछि भोलि फेरि फर्केर आएर तपाईँलाई धोका दिँदैन भन्ने के ग्यारेन्टी छ?
अब ग्यारेन्टी त अब छैन छन त होइन, अब उसले चाहिँ अब धोका दिएर छाडेर गयो अब होइन, मलाई सबैबाट ब्लक हानेको छ टिकटकबाट। अनि त्यसपछि के भन्छ वाट्सएपबाट होइन, फेसबुकबाट, नम्बरबाट सबैमा ब्लक हानिदियो उसले मलाई। खै के कारणले हानिदियो अस्तिदेखि। एकदम म चाहिँ सो स्याड भएको छु, एकदम रोएको छु उसको लागि होइन। आँखादेखि धेरै आँसु आइरहेछ होइन। अझै पनि आफ्नो मनलाई चाहिँ सम्हाल्न सकिरहेको छैन। राति अब निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन। अब जस दिन मलाई उसले ब्रेकअप दिएको थियो, मैले त्यस दिन चाहिँ 3 दिनसम्म चाहिँ खाना चाहिँ खाएन मैले।
तपाईँ त्यसो भए मेलिनाकै कारणले गर्दाखेरि यसरी दुब्लाउनु भएको हो?
हजुर, मेलिनाकै कारणले गर्दाखेरि म यसरी दुब्लाएकै हो।
त्यसो भए अब एउटा यो पक्कै पनि यो भिडियो मेलिनाले हेरिराखेको छ भन्ने हामीलाई अनुभूति भइरहेको छ। अब मेलिनालाई कुन चाहिँ शब्दले तपाईँले मती आफूतिर फर्काउन चाहनुहुन्छ, एउटा एक्ट गरेर उहाँलाई भन्नु।
अब उहाँलाई चाहिँ अब जसरी भए पनि एकचोटि अब सबै दर्शकहरूले पनि एकचोटि भनिदिनु पर्यो होइन, यति धेरै माया गर्छ टुल्लुले भनेर सबै दर्शकहरूले पनि भनिदिनु पर्यो। र आफूले पनि अब मैले भनेको त उसले मान्दै मान्दैन, अब सबैजना जनताहरूले अब साथ सपोर्ट गरेर भोट गरेर सपोर्ट गरिदिनु भयो भने अनि त्यसपछि मिल्छ कि भन्ने एउटा धारणा छ भनौँ मेरो।
यो तपाईँले जुन भन्नुभयो नि मेलिनाले अचानक तपाईँलाई छोडेर गयो होइन, यो कसैको बहकामा आएर मेलिनाले तपाईँलाई छोडेको हो कि उसले आफै यो बौला छ, यो पागल छ, यो पागलसँग पनि के माया गर्नु भनेर?
होइन, उसले किन भन्दा पनि अब उसले चाहिँ मलाई किन छोडेको भन्दा पनि एकतर्फ अब तिमी गरिब जस्तो गरिब छौ अनि होइन, मैले मेरो जति मैले लगाएको लुगा जति तिमीले किन्न सक्दैनौ होइन, मलाई तिमीले अब मैले खाने जति खानाहरू तिमीले खिलाउन सक्दैनौ होइन भनेर उसले चाहिँ गरिबी देखेर अनि अब अधिकारी पऱ्यो, आफू छेत्री पऱ्यो, त्यही भएर पनि मिलेन जस्तो लागेर त्यसै भएर पनि छोडेको हो। बाहिरदेखि पनि अब दुई चारजनाले कुराहरू लगाइदिए भनौँ, त्यही हो।
भनेपछि तपाईँ गरिब पर्नुभयो, ऊ सुखी सम्पन्न परिवारको, उसको खर्च तपाईँले धान्न सक्नुहुन्न भनेर उसले छोडेको जस्तो लाग्छ।
ऊ चाहिँ हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ चाहिँ, मलाई चाहिँ त्यही नै लाग्छ होइन। अब किन भन्दा पनि उसलाई धेरै माया गर्छु होइन, त्यसरी अब पहिले अब मायामा फसिसकेपछि अब लभ गरेको पहिले होइन, अब लभ गरिसकेपछि पहिले अब माया प्रेम बसिसकेपछि त्यही भएर पहिला थाहा भएन, अब पछि पछि थाहा भयो बिस्तारै बिस्तारै।
परिवारमा को को हुनुहुन्छ?
कसकोमा?
हजुर,
मेरो चाहिँ मम्मी हुनुहुन्छ, अनि त्यसपछि मेरो एउटा बहिनी, अनि त्यसपछि अनि मेरो मम्मी ड्याडी हुनुहुन्छ।
मम्मी ड्याडीहरू हुनुहुन्छ। मम्मीले के गर्नुहुन्छ?
मम्मीले चाहिँ के गर्नु, मम्मी पनि यत्तिकै अब बस्नु भएको थियो। पहिला चाहिँ मम्मीको अब घाँटीको अपरेसन भएको थियो भनौँ होइन। अपरेसन गर्दाखेरि अब 10-15 लाख जति करिब करिब सक्यो होला होइन। मम्मीको चाहिँ अब खुट्टा पनि भाँचिएको थियो होइन, त्यसपछि अनि पेटमा पनि भएको थियो अपरेसन, अनि घाँटीमा पनि अपरेसन भएको थियो होइन। धेरै पैसाहरू, जग्गाहरू, जमिनहरू धेरै बेच्यौँ हामीले होइन, पहाडतिर पनि त्यत्रो बेच्यौँ, अब यतैतिर भएको पनि धेरै बेच्यौँ। अनि बाबाको पनि अब बाबा पनि हल्का अब वान साइड जस्तै अब भन्दा पनि उहाँको पनि अब यो गर्दनमा धेरै दुखिरहेको हुन्छ, उहाँलाई पनि औषधि सौषधि यताउति चाहिँ मैले आफ्नो परिवारको लागि मैले आफै पारिरहेको छु कि यति मैले होइन टिकटकदेखि लाइभदेखि यति मैले पैसाहरू कमाउन सकिनँ भनेपछि मेरो घरको परिवार होइन भोका पर्छ क्या होइन। किन भन्दा पनि घरमा अब सबै गर्ने भनेकै मै हो क्या। घरमा अब रासन पानी ल्याउने भनेको चामल खर्च, नुन तेल होइन, अब पानी बिजुलीदेखि लिएर सबै अब मेरै कारणले बसेको छु। यति मलाई केही दायाँ बायाँ भयो भने मेरो परिवारलाई धेरै फरक पर्छ। किन भन्दा यही टिकटक लाइभदेखि नै मैले आफ्नो परिवारहरू पालिरहेको छु होइन, मिहिनेत गरिरहेको छु होइन। टिकटकमा अब जति पनि मेरो दाइहरूले, बाहिरतिरको दाइहरूले अलिअलि 1-2 रुपियाँ गिफ्टहरू हानेर सपोर्टहरू गरेर धेरै सपोर्ट गर्नुभएको छ होइन, त्यही हो।
जस्तो अब तपाईँलाई धेरै जसो कमेन्टहरू, नकारात्मक कमेन्टहरू आउँछ, त्यो कमेन्टहरू मम्मीहरूले पनि देख्नुहुन्छ होला, भन्नुहुन्छ होला होइन, त्यो भन्दाखेरि मम्मीहरूलाई कतिको दुःख लाग्छ?
नै यस्तो हो, मम्मीले चाहिँ पढ्नु भएको छैन धेरै जसो होइन, तर ड्याडीहरूले चाहिँ मम्मी ड्याडीले चाहिँ त्यस्तो अब टिकटकहरू चलाउनु अब बहिनीहरूले हल्का जेलाएर अब किन यस्तो गर्छस् अब छोरा भनेर भन्नुहुन्छ कहिले कस्तो भिडियोहरू हेर्दाखेरि। तर कमेन्ट चाहिँ अब पढ्नुहुन्छ होला, हेर्नुहुन्छ उहाँले पनि टिकटकहरू होइन। त्यही भएर अब त्यस्तो खास चाहिँ केही भन्नुहुन्न, अब मेरो मम्मी ड्याडीले त्यस्तो केही भन्नुभएको छैन।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न छुटाएका केही छ भने, भन्न मन लागेका कुराहरू केही छ भने भन्नुहोस्, अनि हामी थोरै प्रसङ्ग जोडेर अनि त्यसपछि कुराकानीतिर फेरि अगाडि बढाउँछौँ।
के भन्दा पनि फाइनली चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने हाम्रो मेलिनाजीले फेरि पनि तपाईँ जहाँ जुन ठाउँ हुनुहुन्छ तपाईँलाई हात जोडेर प्रार्थना गर्छु, जुन ठाउँ तपाईँ हुनुहुन्छ जहाँदेखि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ प्लिज एकचोटि मेरो लागि भए पनि तपाईँ जसरी भए पनि फर्केर आइदिनु भन्ने मेरो सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु।
सम्पर्कमा आइदिनुहोस् भन्न चाहनुहुन्छ। अब के सोध्छु भनेर भनेको फेरि बिर्सेँ यार, कहाँनिर के छ यति नै हो। हुन्छ, समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फेरि यसै कुराकानी गर्न पाऊँ। समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, हस् त, धन्यवाद।